सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ साँझको 8:30 भइसक्यो। म के गर्दैछु सबैजनाले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। र म अनि मेरो दिदी माइली दिदी भएर मुकबाङ गर्ने भनेर खानेकुराहरू बनाउँदैछौँ भर्खर। अझै कसिना आउनै बाँकी छ, चाउचाउ नि किनेको छैन। कुन चाउचाउ खाने भनेर सोचमा हम के पिरो खाने कि मिठो खाने कि गुलियो खाने कि। ल अब चाहिँ म कसिनालाई लिन जान लागेको। अहिले चाहिँ ठ्याक्क कति भयो टाइम भन्दाखेरि 8:45, 8:45 भएको छ। अब म कसिनालाई लिन जान्छु अनि चाउचाउ पनि किनेर आउँछु अनि के के खान्छ म सब देखाउँछु। आज चाहिँ हामी मुकबाङ च्यालेन्ज हुन पनि सक्छ, हेरौँ अब कसले जित्छ, के के हुन्छ सबै गर्छौँ, हेरिदिनु होला। हाई रेहान, चुप्पा गरिदेऊ आजीलाई। गालामा चुप्पा गरिदेऊ न आजीलाई। हेलो सिगानाको बच्चा मोमो ससेस पाक्दैछ। ल मैले पकाएको मोमो चाहिँ यो चाहिँ हाम्रो दिदीले टक्क लगाएर पकाउँदै हुनुहुन्छ। ससेस खाने हो, च्यालेन्ज गर्ने को जित्छ 500 500 मिलाएर अनि 1500।
च्यालेन्ज च्यालेन्ज होइन, त्यो के खाँदै गफ लाउने हो।
त्यसो त हावा के गफ लाउने त, के गर्ने अब। बुलडक भनेको बुलडक पाइएन यति बेला, राति भइसक्यो 9:30। यो कस्टिनाले हो कि ढिलो गरेको। अब खाने करेन्ट कस्टिने आयो बल्ल, यहाँ आइज न त, दुइटै मोटाएर ल यताबाट आइज यता। यसलाई मैले भर्खर 9 बजे लिएर आएको, त्यही भएर खाना पाएन बुलडक करेन्ट।
9 बजेर सामान लास्ट हुन्छ।
यसले पसल बन्द गरेर यसकै पसलबाट ल्याउँथेँ नि है,
नाना फेर त्यहीँ थियो होला नि त।
त्यही बुलडकको आसले नल्याइ आएको यता यता।
के
त्यस्तै हो त्यस्तै हो। साथीहरू आजको खाना चाहिँ यति भयो, के गर्ने अब बुलडक भनेर करेन्ट खाँदैछौँ। यो मोमो भइहाल्यो, यो चटनी, काँक्राहरू केही किनेन के, सब यसको कारणले। यसले के एकदम ढिलो गर्यो होइन, यसको कारणले होइन, हामी अरू नै कामले एकदम ढिलो भयो, त्यही भएर बिचरा यसलाई यत्तिकै भनेको मैले। अब खान्छ मजाले, ल हेर्नु अब धेरै केही छैन, आँपको सिजन छ अहिले, मजाले खाने। अब आँप यसरी, मैले चाहिँ पानी, मैले कोक खाँदिनँ। हेलो साथीहरू, अब हामी चाहिँ खान्छौँ। त्यही हो हाम्रो खाना आजको मोमो, अरू केही छैन धेरै होइन। करेन्ट चाउचाउ, यो करेन्ट छ अनि ससेस, यति हो। यो चाहिँ ससेस हो, यो चाहिँ म्याङ्गो। ओइ कस्तो त्यो अफ गर्दा टिभी जा, कता टिभी बोलिरहेको छ यार। आइज, कहिले खाम भइसक्यो दुई लाख पुगेको, आफ चाहिँ यतिकै खाने हो। हामीसँग चाहिँ कोक, मलाई चाहिँ पानी हो, पानी खान्छु, कोक खाँदिनँ म चाहिँ। आइज बस्नु।
भारी भारी
अब म मेरो के भनौँ, मेरो साथी मभन्दा 1 वर्ष ठुलो थोरै, म 1 महिनाले सानो कि कस्तो ह। मेरो साथी आउँदै हुनुहुन्छ कसिना गुरुङ।
सबै साथीहरू नै। हाई,
हाई हाई। अब हामी खान्छौँ। तैँले यो करेन्ट सामान त्यसरी यसरी देखा, मैले यसरी खान्छु।
के थम्नेल
अब हाम्रो एकजना साथी आउँदै हुनुहुन्छ, यहाँ बस्नुहुन्छ है दिदी ठ्याक्क न।
टिस्यु है
टिस्यु, ए टिस्यु त छ, म लिएर आउँछु। के गर्यो त्यसो यो
मैले निस्किनु
देखाइन के, यो देखाइन के, यहाँ बसेर।
निस्किनु निस्किनु
मेरो कस्टमरलाई नल्याएर टाढो।
ओहो, मैले बल्ल देखेको यहाँ यो पुरै टान्ने होइन।
भन्छु भन्दै थियो, आफै आएर हेलो भने। ल हाम्रो दिदी त जान्दै।
त्यसो भन्न त फेरि सुरु भयो।
अब यता हुनुहुन्छ मेरो अर्को दिदी, माइली दिदी सविता गुरुङ।
हेलो।
ताली बजा न।
ल चम्चा एउटा मात्र हो, त्यो पनि हाल्नु न।
ल अब चाहिँ हामी खाना सुरु भयो। त्यहाँबाट त्यहाँ आमाले पनि खानुहुन्छ कि?
ल
आमाले खानुहुन्छ र?
बाबा नानी
ल सुरु भयो। म फर्स्टमा मोमोबाट गर्छु। आँप चाहिँ काँक्रा भन्ने त्यही भन्दै
काँक्रै भयो नि। तिमीहरूलाई फोन गरेर भनेको थिएँ नि मैले, आइसक्यो भनेर भाउजू।
ल आमा बस्नु।
आमा त हेर्छु।
आमा त निदै भ्याउनु भएको थियो, तर फेरि उठाएर आमाको लागि ताली।
वाह,
अनि मामालाई फ्रीमै
के
मैले कुन रोजेको
त्यही
आम भन्छ त काँक्रो जानु
त्यही नि काँक्रा दब्बी भएको थियो।
के
काँक्रा कुन उसमा पुगी भएको थियो।
सबैजना हेर्नु होला, हामी यस्तो बारीचुरी खान्छौँ जहिले।
मिठो छ है। कसले बनाएको भन्नु?
मैले
कासिनाले के बनायो अरे?
करेन्ट
करे
अरे
अलि मोमो।
चटनी बेस्टै
चटनी त फुपूले बनाएको नि। फुपूले बनाएर रहेछ आज कासिनाले होला नि।
त्यही भएर
कतिवटा सुप हाल्दै थियो।
दुईटा
किन खायो
म त आजसम्म दुईवटा सुप हालेको कहिले पनि खाएको छैन।
होइन त, आधा हालेर हाल्छ न, एउटामा हाल्नु त
आधा आधा
के एउटा पनि हाल्दा मैले तिनवटाको तिनटै
दुईटामा आधा।
त्यो पिरो त खानु।
त्यहाँ
त्यस्तो कुरा खानु
घर सबैलाई नि त्यो
चटनी त सबिताले बनाएको कि स्पेसल छ।
झोल मोमो जस्तो भयो है।
सबैले मिठो भएको चटनी
कस्तो पिरो भयो यार। करेन्ट मिठो भएको तर पिरो क्या नि त।
आँप पनि मिठो भएछ यो वाला त।
मिल्न थिँदो होला है हजुरको आमा।
ससेसले त
ए ससेस पनि छ।
म पनि
त्यो पानी लभर है साथीहरू, पानी लभर, म्याङ्गो लभर, म्याङ्गो खानुहुन्न धेरै, त्यही भएर मान्छे सबभन्दा दुब्लो म देखेँ
धेरै
अन्त प्लेटमा हाल्नु पर्छ हामीले मोमो पनि।
हो
मान्छेहरू
कम्पेरिजनमा
अनि आमा त्यति खाएर
खानु। ससेस खानुपर्छ न। मलाई यो ससेस मन परेन नि, अलि प्याच
किन
यो वाला अलि मिठो हुन्छ क्या, अर्को वाला मिठो हुन्छ।
प्याच छ क्या।
अर्को जस्तो भएछ।
तँलाई लिन जा भन्थ्यो नि त, नगएको।
कहाँ
कहिले भन्नु न
कहिले कहाँ
छेउमा
आफूले भन्नु
हामीसँग हाम्रो दिदी ठुलो दिदी नभए नि फोटोमा हुनुहुन्छ।
सँगै
दिदी
त्यो छैन भनेर छोड्छु
मैले भाउजूलाई
मलाई विषय छ अचार मनपर्ने चटनी।
मलाई पनि
सुने हामी बुढीको सानो आँखा होला।
पङ्खा मार्नुपर्छ के
किन मार्नु त?
खाएको छैन। म त आँप मात्र आउँछ, चटनी त मैले झोल मोमो जस्तै मानेर। त्यहाँ राई दाइले नि यस्तै मिठो बनाउँछ है झोल कस्तो।
के को आफाको हो एलाफा
खाएँ
आएको अहिले खाएको
त्यसो चाउचाउ खाइबस्नु अब
राति भोक लाग्ला है फेरि।
मलाई देखा है क्यामेरामा के हुनु
मैले
यस्तो मिठो भएको। तर अहिले कति बजी थाहा सबैलाई? कति बजी? 10 बजी आमा घडी, मेरो घडी कता खायो?
हजुर
मैले हिजो आज के हात खाली भएर म धाइँदा नि हात खाली हिँडिँदो रहेछु कि, त्यो घर नलाइराख्ने भएर क्या।
फेरि त्यस्तै हो क्या हामी।
लायो भने ननस्टप लाइन्छ, खोलेपछि लाउनै जान्दिनँ। अस्ति पनि म साथीहरूसँग जाँदाखेरि खाली गएको।
मैले खोलेर राखेको छु, मैले खोजेको नि कहाँ
त झन् मेरो पार्ट हो क्या त,
अनि अझ अपग्रेड भएको
अलिक दिमाग।
हजुर त खोज्नु छ भन्नु न।
यस्तो रहेछ कि जति खाना सोध्ने त्यति खाँदो रहेछ।
चुप लाग्ने लक्षण।
यहाँ खान्न भयो भन्ने भयो भने यस्तै हुँदो रहेछ क्या। पहिला पहिला त्यस्तै हुन्थ्यो, फेरि बिचमा एकदम
क्यामेरामा नि हेर्न भ्याएन खाएको यहाँ।
खाएको थिएन नलजाइकन।
मैले खाएँ भ्याएको चोटि।
यो आओस् न
हो यसरी काँक्रा हुन पर्ने
अघि काँक्रा के के होइन, खास करेन्ट नै होइन खाने भनेको, हामी बुलडग खाने भनेको।
पानी।
तर बुलडग यही हो आजको बुलडग।
करेन्ट मिठो भएको छ, त्यसरी किन भन्नु?
त्यसले पकाउनु जान्दो रहेछ।
त्यही त हो, पकाउँदा पकाउँदा पाएको भएको हो नि।
यता त
किन कसले खाने हो?
त्यो त गोरो आउँछ मेरो फोनमा।
मैले किन करेन्ट नआएको नि होस्।
आमा त मभन्दा गोरो देखियो यार, दिदी झन् गोरो देखियो। के हो म काली, म मुख नगएर होला।
खास मेरो आमा पछि त एउटै कलरको देख्छ।
आमा हेर्नु न गोरो देख्छ उज्यालो। तर आमा गोरो हुनुभयो आजभोलि।
माछा मार्न नगएर
म गोरै त छ नि।
के भन्नु नगरेर
रेहानको कमाल हो आमा गोरो भएको।
गोरो मान्छेको सङ्गत गऱ्यो भने गोरो हुँदो रहेछ क्या हो।
घरै बस्ने।
ए मेरो सङ्गत गरेँ फेरि गोरो रहेछ।
मेरो भाइले मलाई यस्तो के ताजा त भेट्टाएर ल्याएको अरे होइन, किनभने त मेरो हाम्रो घर कोही कालो छैन, त मात्रै कालो
म झन् गोरो थिएँ सबभन्दा पहिला।
भनेको त अहिले छैनस् भयो, म घरको छोरा हो।
लास्ट मुख जानु भयो त्यो त। के के भन्थ्यो?
कति हेर्छ
के के भन्दो रहेछ कि त्यसले त अर्को अर्को ठुल्ठुलो भन्दा नि बढ्ता डाइलग के एकदम इरिटेट रिस उठ्ने।
भयो म त
बच्चा खालको नि होइन कि कुरा गरेको
मेरो नेट कहाँ गयो?
करेन्ट उडायो होला नि आमा।
पिरो खाइसी निन्द्रा भएको
गयो मोबाइल
यहाँ आमा बाबा भन्नु न
के को गाली
मेरो मोबाइल माथि
प्रायः
कम्पिटिसन गरेर खानु पर्थ्यो है।
त्यही त भनेको मैले।
प्लेटमा पनि हालिदिएको छ तिमीहरू त।
अनि कम्पिटिसन नगर्ने भनेर त हो नि, नत्र भने 500 500को 500 500 के भन्नाले अब
सबिना फुपू आउँदाखेरि अस्ति नै बुलडग खाएको थिएँ नि उसमा भुम्रेमा मामा
यति कम्पिटिसन हानेको यस्तो यस्तो गरेको के हजुर हुन्थेन क्या, यस्तो गरेको के गरेको थाहा जसले भ्याउँछ होइन, जो लास्टमा भ्याउँछ त्यसले सबैको पैसा तिर्छ भने त्यत्रो खानेकुराको
म थिएन।
मैले सबैभन्दा पहिला भ्याएको थिएँ।
सबैको पैसा सबसे छिटो भ्यायो उस सानो फुपू लास्ट त्यति बेला
अहिले यहाँ गरे पनि म नै लास्ट हुन्छ, तिमीहरूले भ्याइदिन्छ।
भ्याउँथेन।
यो सबैको पैसा त त्यही लास्ट हुनेले तिर्ने भन्थ्यो नि हामीले अघि नै होइन कासिन।
कसलाई झन् त्यति रिस उठ्यो बुलडग खाना भन्दा भन्दा त्यस्तै भयो। बुलडग किन्ने मलाई।
मैले भनेको बेलामै खोजे भए हुन्थेन यस्तो।
मैले किनेर राख्नु पर्दो रहेछ, म फेरि भ्याएको थिएन। म फेरि यसै आएर यसैसँग जान्छु भनेर बसेँ।
त्यस्तो खाने भएपछि छिटो छिटो गरौँ भनेको थिएँ।
ऊ साउनी हो यो, सबभन्दा ठुलो साउनी। यसको अगाडि त म सानो देखिँदो रहेछ यार, चित्त बुझ्नु हेर्नु न है, यता र यता यत्रो यत्रो देखेर।
कम्पेरिजनमा त सानै
उनीहरू बस्नु पर्छ, मलाई खुट्टाइदियो यिनीहरूले।
आउनु न त बस्न,
पेचोटी
म त भएकै अब।
यो अगाको लुक्स दिए,
अगाडि किन
अगाएन अझै खा भात।
अगाको लुक्स दिँदै गरेको हजुर।
ए मलाई भनेको क्या यो ससेस त कति मन परेन यार। भ्याए ससेस पुरै छ अझै।
भ्याइयो। बाबा र आमालाई यस्तो छ, बाबुले एउटा खायो।
लिची खानु पर्यो।
के खानु पऱ्यो?
लिची
छ
सबै छैन। आमा एउटा एउटा लिची ल्याइदिनु त। लिची।
हिँड्न जान्छ
आमा बाहिर जानुभयो नि त, त्यही भएर भनेको। कहाँ त्यहाँ सुत्न लाउनु भयो भन्थ्यो काँक्रा मैले खाएँ।
कहाँ पनि थियो त्यहाँ
आजभोलि म एकदम काँक्रा लभर भएको क्या। त्यहाँनिर आऊ बडी घटाउ क्या।
डाइटिङ हो त्यहाँ।
के डाइटिङ डाइटिङ भयो यत्रो खान्छ।
कसको
साथीहरू के गफ लाउनु भन्दैन पनि, अब के गफ लाउने दिदीसँग अब ठुल्ठुलो कुरा गर्नै भएन बहिनीहरू होइन।
साथको कमी भयो।
अब म सबभन्दा सानो हो, यिनी मभन्दा एक सालले ठुलो हो, यिनी मभन्दा अलिकता 6 वर्षले ठुलो हो,
6 वर्षले ठुलो हो
अलिकता 6 वर्ष ठुलो अरे।
अलिकता भन्दा त 6 आइछ, 6 वर्षले ठुलो यिनी 1 वर्षले ठुलो।
कति भन्थ्यो
म चाहिँ अहिले मेरो स्विट 16।
यिनी अरे हजुर भन्ने होइन।
हजुर तपाईँ उहाँ वा हो, यस्तो भन्नै जान्दिनँ कि मेरो फेरि बेहोरा जसलाई पनि पाउँछ सिधै।
उहाँ?
ल खास चाउचाउ त्यस्तो पिरो खानुहुन्न कि खासमा।
साथीहरू आज चाहिँ
हामीले चाहिँ दुईवटा चाउचाउमा आधा हालेर खान्छ, यसले चाहिँ यहाँ तिनवटा
तर म मरेँ।
आज म सबलाई साथीहरू भन्छु किनकि मलाई कसले हो हजुरले किन गाइज गाइज भन्छ भने कसले हो भन्छ
चाउचाउमा फुल दुइटा गाइस भन्नु।
को
यार।
साथीहरू
आँप त खान मन लाग्यो तर आँप धेरै खानुहुन्न, गर्मी हुन्छ अलि राति सुत्दाखेरि।
पेट धेरै भयो, पेट दुख्न लाग्यो अब धेरै भयो। गोरेलाई त्यो
अगाडि अगाडि
करेन्ट खायो गोरेलाई मोमो 3-4 त खुवाइदिनुहुन्छ भोलि 5वटा। म वहीँ गएर खान्छु, सुत्छु त क्यारे नि, वहीँ सुत्छु वहीँ खान्छु त क्यारे नि, के भर अरे भाइ।
ल्यायो हुन्छ नि त भित्र।
आउनु त्यहाँ आउँछ, आउन दिन्न भन्दा नि बच्चाहरू भनेर ठुलो भए त आइहाल्थ्यो।
दुब्ला हाँस के दुब्ला हाँस
डाइटिङ
केही डाइटिङ छैन, भात खान्छ डेली मैले।
होइन, डाइटिङ नै हो।
डेली बेलुका
बिहान बेलुका के बेलुका हो र भात जहिले 2 टाइम खान्छ हामी।
के भयो कहाँ हो?
अब सुत्ने, तर म कहाँ सुत्ने होला भाइ, म यहाँ सुत भाइ, तर म त रिसाएर
ए हिँड्न जाऊँ केटी हो, यस्तो खाएर खाएको जाउँ।
हामी दुइटै वहीँ खाटमा सुत्न आँट्दैन एक रुममा।
हिँड्न
कता हिँड्न जाने हो नचाहिने कुरा। कति बजे घर हेर्नु?
मान्छे हेर्न त्यहाँ हिँड्ने कति मान्छे हिँड्न, कति हिँडिरहन्छ खाएको
हाम्रो घरतिर त हिँड्छ 10:30 11 बजीसम्म हिँड्छ।
10 बजे, ए 10:20 भएछ, 10:30 भएछ।
10:30।
रोडमा मान्छे कति हिँडेर हुन्छ।
जाऊ दुईजना, म यहीँ उठिरहेको छु।
भाँडा बस्छ।
माझिसक्यो सल्लक्कै मेरो भएको यति हो कि भाँडाहरू सबै माझी भए, किचनको सबै सल्लक्कै मैले आज मोमो बनाएको धरी माझिसकेँ, अनि करेन्ट बनाएको माझिसकेँ।
ससेज चाहिँ खाले
बरु अन्डा बनाउन पर्दो रहेछ ससेज भन्दा।
जुका तर बल्टो हुँदैन, तस्तो हुँदैन।
मलाई त अन्डा ससेज त पहिला पोखरामा हुँदाखेरि, म पोखरा हुँदाखेरि फेवाको मिठो हुन्थ्यो।
यसको मिठो पाउँछ कि त्यो के अरे पिपल बोटभित्र पाउँछ कि माथिको
वालिङ आएपछि चाहिँ मैले खासै ससेज खाँदिनँ किनकि वालिङको ससेज मलाई मनै पर्दैन। अनि वालिङमा पनि त फेवाको त आउँथ्यो नि त, झ्याप्पै नपाउँदो रहेछ कि
माथि आउँछ कि पिपल बोटमा।
कहाँ हो पिपल रोडहरूमा, त्यही भएर अनि मैले खाँदिनँ ससेज, अन्डा चाहिँ खान्थेँ। नमिठो ससेज।
मैले बनाउनु लाग्थेँ, तिमीहरू ढिलो आयो अनि म झ्याउ लाग्यो।
यिनीको फेरि मुड हो कि मुड। स्न्याप पठा न खै, ए अघि नै पठाउन पर्थ्यो नि।
पठाउनु
मैले अझ यो युट्युबमा भिडियो बनाएको थियो नि, स्न्यापै बिर्सिन्छु। मेरो स्न्यापको साथीहरूले मलाई कहाँ गयो होला यो परी भनेर होला।
परी परी
खान्न म त भयो, खा कस्तो तैँले
ट्याक्क भयो सबै भयो।
ल मोमो हालेर खानु खानु,
अह
खा, मिठो हो के आँप खा।
यस्तो मिठो भएको मोमो हालेर खानु। खै कति पिस छ अब गोरेलाई,
के छ
बिचरा फुटेको फुटेको भयो।
के अन्त फुटेको फुटेको।
त्यसले पहिला पहिला उसै खान्थेन नि, बाहिरको बोक्रा भित्रको मात्रै खान्छु पहिला पहिला, अरू सबै खान्छु।
ए सोफीले फेरि भित्रको, सोफीले भित्र गर्न बाहिरको बोक्रो मात्र खान्छ।
मेरो खायो काटेको लास्टमा।
ल साथीहरू आजको लागि यति नै। अब एकदम मिठो भयो खानेकुरा चाहिँ, मैले जितेँ, म सबभन्दा फर्स्ट भ्याएर बसेको, मलाई अब 500 500 दियो।
यो खानेकुरा चाहिँ अलिक छिटै खान टाइम मिलेको भए हुन्थ्यो कि।
खानै नखाने फर्स्ट भएको है, सबसे धेरै खाने फर्स्ट
म लास्टसम्म खाने फर्स्ट यहाँ चाहिँ आज
अँ
यस्तै हो के भन्नु होइन।
खाना त्यो चाउचाउ भ्याइदिए सानो। त्यो म्याङ्गोले त एउटा म्याङ्गो खाएर छु।
ल साथीहरू अब आजको लागि यति नै हो। हेर्न सक्नुहुन्छ हामीले सब भ्यायौँ। गोरे गोरे भिडियो हेर्दैछ भने यो त भोलि बिहान नुहाइदिन्छु।
घरमा नुहाइदिने भिडियो।
यो ससेज पनि राखिदिएँ।
ससेस अनि करेन्ट त तैँले खान्न होइन, त्यही पनि भोलि बिहान भोलि यसले स्कुलमा खान्छ कि
त्यसले खान्छ
त्यो ससेस लगाइदिनु।
खाजा मोमो।
के? ए मोमो
खा खा, तँलाई खान मन लाग्यो खा है। अनि त्यही हो आजको लागि यति नै। अब खाइयो, रमाइलो भयो, मिठो भयो। गफ त अब त्यस्तै हो, अब सुत्ने हो। आमाले नि खानुभयो अलिअलि।
ए
आमा झन् निदै भ्याउनु भएको थियो बिचरा, उठेको आमाले करेन्ट खाएको, आमाको आँखा त्यत्रो खोल्यो। अब एकछिन
मेन त हामीले हुर्काएको मान्छे हामीसँग यहाँ बसेर मुखबाङ गर्दैछ।
हो त नि, म सबभन्दा सानो।
कत्रो थियो
यो ल सबैले पत्याउनु होला नपत्याउनु होला, यो मभन्दा ठ्याक्क
ए, कत्रो थियो त्यो।
10 वर्ष
10 वर्षले, 9 वर्षले हो।
होइन, 10 होइन,
हो के 9 हो, 9 वर्षले कान्छी हो यो केटी।
यो केटी, यही केटी।
मभन्दा 15 वर्षले होइन हौ, 15।
हेर्न सक्नुहुन्छ एज डिफ्रेन्स। ओ अलि यता आइज, नजिक आइज त। यस्तै हो, यसको अलि बेबी फेस छ।
ए तल म
दिदीभन्दा म गोरो छु रियलमा, तर म यहाँ कहाँ लेखेको छु भने
कास्टिना गुरुङ
यो चाहिँ मेरो दिदी होइन, यो चाहिँ मेरो छोरी जस्तै हो।
यत्रो सानो थियो।
बल्ल यो म 9-10 वर्ष हुँदाखेरि यो भर्खर जन्मेको थियो। अनि यसलाई हामीले हुर्काएको हो। यो एकदम नट्टी थियो सानो, लास्ट बिचमा थियो यो। अहिले चाहिँ ठुलो भएर यत्रो म सँगसँगै
त्यसले
त्यस्तै पऱ्यो। मलाई बहिनी भन्छ, यसलाई दिदी भन्छ अरूले।
हामीसँग दुईजना हिँड्ने
ओइ तँलाई ए म त त्यही कुरा याद।
कहाँ?
ए हजुर थाहा, हजुरलाई थाहा एउटा एकचोटि के भएको, घर सीता थानको उसकै ठुल ड्याडी, त्यहाँको बाको छोरा क्या ठुल ड्याडी, अनि त्यो के अरे अनिता हो कि उसको
अँ अँ
अनिताको सासू ससुरा होला नि, सासू होला।
सासू मात्र आउनुभएको थियो क्या होइन।
अँ अँ
अनि बस्नुभएको थियो कि त्यहाँ पोखरा जानुभन्दा अगाडि मैले चिसो दिएको थिएँ क्या, मैले ठ्याक्क चिसो दिएको थिएँ।
त्यसले नै यहाँको छ।
अनि खाना लगाएर यसरी नै अगाडि यसरी समातिरहनु थिएँ, मलाई हेरिरहनु भएको थियो क्या।
यो किन नखाएको?
अनि केही भन्नुहुन्छ जस्तो त लागिरहेको थियो है। अनि त्यहीँ उभिएँ कि हिँडेन कि, यत्तिकै उभिएर हेरेँ के भन्छ नानी तिम्रो छोराछोरी कता, तिम्रो छोराछोरी कता त्यो अन्त उसको सासूले के तिम्रो छोराछोरी कता होइन, फेरि थाहा पनि
कसले नि?
उठ्ला
थियो, थाहा पनि थियो अब छोरी नै हो भनेर त मम्मीको क्या, मम्मी उस पनि थियो भन्ने थियो क्या मम्मीलाई चाहिँ हजुरको छोरी भने त्यही गुरुङ भाषामा भन्नु थियो होइन।
छोरी हो, नातिनी भनिदिनु पर्यो नि कि चमेरे भनेर त भन्यो होला नि।
अनि एकछिनपछि त त्यसो सोधेको, अनि बिहा आएन भनेको त ए बल्ल
सुन्नुभयो भर्खर यो भर्खर उता हेर्ने
म त हिजोको भोमिटले यिनीहरू पुरै दुहेर आसमान दुहेर
यो भर्खर 15 वर्ष भई अहिले एसईई दिएको हो। अब कसनाको रिजल्ट आउँदै, रिजल्ट आएपछि नि फेरि मैले यस्तै भिडियो बनाउँछु साथीहरू, डेन्जर पार्टी हुन्छ।
यस्तै भिडियो आउँछ।
हामीलाई मम्मीले कसना पास हुने बित्तिकै फेरि कता कता पठाउँछु भन्नुभयो, पैसा दिन्छ, हामी जाने हो।
त्यतिखेर चाहिँ मामु घर
युनिका, निर्दिशा, ओसिन, कस्टिना 4 जना भएर रैला हान्नुपर्छ।
रेहान र रेहानको मामु त एक
प्रेजेन्ट खोइ
अनि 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 त्यही हो, अब पास त ढुक्क हो।
सबै जाने हो त्यतिखेर त होइन नानी, पास पो हुन पर्यो।
पास हुनु पर्यो
पास भयो नभए नि भिडियो आउँछ, फेल भए पनि मैले फेल भयो भनेर हालिदिन्छु, पास भयो भने पास भयो भनेर हालिदिन्छु। होइन नि, यसो गरौँ, पास भयो भने भिडियो आयो भने पास भयो भनौँ, भिडियो
अब सबै राख
आएर
आएन भने फेल भएछ, भिडियो आएन।
कमेन्टमा
बताइदियो है म त
अनि त्यही हो, अरू के भन्नु लाग्थ्यो मैले भन्दा भन्दै यिनीहरूको गफले बिर्स्यो। ए यो भर्खर 15 वर्ष,
यस्तो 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 देखाएर भन्नु थियो नि 24 लाख
यता 14 15 वर्ष भयो म भनेको, अनि यता यस्तो अरे।
ए।
ओके, thank you साथीहरू, सबैजनाले एकदम रुचाइदिनुहुन्छ होला भन्ने आशा गर्दछु। हाम्रो भिडियो के भिडियो भन्ने खाएको सकियो।
आएको नि थियो थिएन।
अब यो गोरेको भाग राखेको हर्केशको टाउको।
अनि सोनी दिदी हेर्नु है हजुरले,
स्पेसल्ली सोनीले मेरो भिडियो लास्ट हेर्छ कि दिदी होइन, त्यो के उहाँ बढाइमा थियो नि बहिनी, के उसके अक्साको दिदी,
को सोनी
I miss you.
तिनले सबै हेर्दो रहेछ कि मेरो भिडियो। अरूले हेर्ला नहेर्ला मलाई थाहा भएन, सोनीले चाहिँ हेर्छ, त्यही भएर सोनी thank you. अनि कसना बेस्टले सम्झायो तिमीलाई एकदम धेरै।
अनि त्यसपछि Bye
Bye, thank you for watching. अब भाँडा चाहिँ मैले सबै भाँडा माझेर राखिसकेको छु, यति मात्र हो।
सरी
अब कसनाले माझ्छ,
यो भाँडा
मैले धुन्छु, एमआई मार्छु।
अरू चाहिँ मैले माझिसकेँ।
बस्नु पर्ने हो कि माथि?
पर्दैन।
साथी बस्छु म त्यहीँ कुर्सीमा बस्छु।
भाँडा माझेको पनि भिडियो आउँछ क्या?
यस्तो एउटा दुइटा आउँछ। ल अब एकदम धेरै भयो भिडियो।
Bye bye.
By, अर्को भिडियोमा भेटौँला। अनि भिडियो हेरिसक्नु भएपछि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अरू नगरे पनि सब्सक्राइब गरिजानु होला। हस् त, धन्यवाद। त्यही हो साथीहरू, अब यसले भन्छ हाम्रो सबैले हेर्छ अरे, भ्युज बढ्छ अरे।
मोबाइल नै हेरेर आमा देखेछु।
ल है, कस्नाको थ्रुबाट को को आउनुहुन्छ सबैजना भाइ बहिनीहरू नै हुन्छ। अब दाइ दिदी त कोही हुन्न, त्यो भएपछि सबै भाइ बहिनीहरू एकदम प्यारो प्यारो भाइ बहिनीहरू, दिदीलाई माया गर्ने, सब्सक्राइब गर्ने।
भाइ बहिनी बहिनी मात्रै।
कुनै दिन तिमीहरूलाई पनि ल्याउँछु म फेरि सिधै तिमीहरू। ल बाई। अब म कस्नाले भाँडा माझेको देखाउँछु। अब म कस्नाले भाँडा माझेको देखाउँछु, हेर्नु होला लास्टमा।
यो फ्रिजमा राखौँ के कस्तो राम्रो छ नि माथि।
त्यही हो, बाई।